भरि सुतेर चाहिँ अहिले जाँदैछ हतार हतार 1 घन्टा घुमाएर पैसा वेस्ट गर्नु जाँदैछ है हामी चाहिँ। कहाँ छ मेरो भाइ चाहिँ?
अहिले
यो चाहिँ मेरो भाइ बहिनी, हामी जाँदैछ तिनजना हो। एउटा भाइ थियो, त्यो भाइ चाहिँ काममा छ, त्यो भएर बिचरा छुट्यो, माया पनि लाग्दैछ। अन्तखेरि हामी चाहिँ अटोमा जाँदैछ होइन, यस्तो ट्राफिक छ, कहिले पुग्ने हो। भैयाले चाहिँ हामीलाई सर्टकट लाने रहेछ हो। हामी तिनजना यो ऐनामा देख्दैछ, हामी तिनजना यो ऐनामा देख्दैछ। तर खतरनाक जाम हुन्छ, जाम मतलब ट्राफिक हुन्छ होइन। जाम भनेर चाहिँ ब्रेडमा हाल्ने जाम जस्तो रहेछ नि त हो। यहाँनिर चाहिँ यस्तो डरलाग्दो जाम हुन्छ, यहीँ चाहिँ कसरी उम्किनु, यहाँबाट उत्रेर हिँडेर जुम जुम जस्तो हुन्छ तर पुरा लामो छ। यहाँ चाहिँ यसरी कपल्सहरू चाहिँ यसरी टाँसेर हिँड्छ, तर मेरो भाइलाई चाहिँ यहाँनिर एकदम सेफ्टी गार्ड लगाइदिएको रहेछ हो अटोमा। मैले चाहिँ याद पनि गरेको थिएन, एकदम यहाँनिर विन्डो एकदम जाली जाली लगाइदिएको रहेछ, लडोस् भनेर।
छेउमा गर्लफ्रेन्ड छैन हो, छेउमा गर्लफ्रेन्डहरू छैन, टाढो छ, गर्लफ्रेन्ड छैन छेउमा।
गर्लफ्रेन्ड छैन?
कति गर्लफ्रेन्ड भएको भए मलाई पनि कति मजा आउँथ्यो हेर। दिदी बस्छ के भन्छ।
हामी चाहिँ पुरा बोयफ्रेन्डहरूसँग छ हो छेउमा। भाइ चाहिँ बिचरा गर्लफ्रेन्ड नभएर दिदीहरू चाहिँ बोयफ्रेन्ड भएर यहाँनिर फेरि घुम्दैछ बोयफ्रेन्डसँग। हामी चाहिँ जहिले पनि घुम्छ सँगै हो। आजलाई गर्लफ्रेन्ड चाहिएछ,
हामीलाई त चाहिँदैन है।
हामीलाई त चाहिँदैन, हामी त बस अलिकति पैसा हुनुपर्छ हो, जे देख्यो त्यो किनिहालिन्छ। त्यहाँदेखि चाहिँ अब यो ट्राफिकबाट चाहिँ कहिले उम्किने, पस्दा ओर्दा चाहिँ हामी 9 बज्दो रहेछ। यस्तो ट्राफिक हुन्छ है यहाँ चाहिँ। भैया पनि परेसान हुँदैछ। ओके, अब चाहिँ म बादमा देखाउँछु ल। अब चाहिँ खोलियो ट्राफिक होइन, जाँदैछ, तर अगाडि फेरि त्यस्तै छ ट्राफिक हो। किनकि यहाँ चाहिँ क्रस रोड छ नि त, यता उता उता जिगज्याग रोड छ, त्यही भएर चाहिँ यस्तो ट्राफिक, यताबाट पनि गाडी आउँछ उताबाट पनि आउँछ हो। फेरि हैदराबादको एकदम ट्राफिक चाहिँ खतरनाक छ, खुट्टाको छेउमै आउँदा पनि गाडी रोक्दैन, अर्को गाडी यस्तो पास हुँदा नहुँदा अर्को गाडी स्वाट्टै पास गरिदिन्छ। यहाँ चाहिँ यस्तो छ कि, त्यही भएर होइन। बिचरा एम्बुलेन्स पनि फसिरहेको छ यहाँ बिचमा, छोडिदिएको भए हुन्थ्यो होइन।
छोडिदिएको भए हुन्थ्यो अरे।
यहाँनिर चाहिँ यस्तो हुन्छ। त्यो चाहिँ मेरो भाइ हो, गर्लफ्रेन्डलाई फोन गर्दैछ हो।
हेलो,
एकछिन पछाडि गर्लफ्रेन्ड बिना भात रुच्दैन, बाहिर पनि जाँदैन, टोइलेट पनि गर्दैन।
गर्लफ्रेन्ड बिना भात रोक्दैन।
गर्लफ्रेन्डले नजा भन्यो भने त झन् जाँदैन हो।
म मेला जाँदैछु ल।
ल ल हो, अन्त मेला पुग्नु आँटेर चाहिँ मेला जाँदैछु भन्दैछ हो।
ल, मेला जाँदैछु। अन्त
अन्त
तपाईँ के गर्दैछ?
हजुर लाइनमै बसेछु भन्दैछ हो भाइले।
हजुर लाइनमै बसेछ, हजुर चाहिँ सुनेछ भन्दैछ हो। हामी चाहिँ फाइनली हाम्रो डेस्टिनीमा पुग्दैछ होइन। यो चाहिँ हाम्रो हैदराबादको फेमस टाउन बान्ड भन्ने जग्गा हो होइन। यहाँनिर चाहिँ देख्नुहुँदैछ होला तपाईँहरूले, डाक्टर अम्बेडकरको स्ट्याचु छ, जो कि हाम्रो कानुन बनाउनु भएको उसले, जो जसलाई थाहा छैन उहाँलाई भनेको मैले चाहिँ। अन्त उहाँ चाहिँ बहुत ठुलो स्ट्याचु हुनुहुन्छ यहाँनिर। यो चाहिँ हैदराबादमा ठुलो छ।
उहाँले चाहिँ कानुन बनाउनु भएको हो।
यहाँबाट चाहिँ उता गयो भने चाहिँ ठुलो लेक जान्छ हो। यहाँबाट चाहिँ फेरि अर्को ठाउँ जान्छ। मेला जाँदैछौँ हो। तर हैदराबादमा चाहिँ घुम्न आउनु भने चाहिँ एकदम सस्तो है, एकदम सस्तो। एन्ट्री फिसहरू चाहिँ एकदम सस्तो। अब होइन नयाँ नयाँतिर चाहिँ म्याक्सिमम् 600हरूमा चाहिँ पाउँछ। त्यो अहिले नयाँ पार्कहरू छ, तर तपाईँहरू सानो सानो भन्दा पनि अब कुनै पनि ठाउँ जानुभयो भने चाहिँ एकदम सस्तो छ। यहाँ चाहिँ घुम्न 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँमा नै हुन्छ होइन। लु हामी चाहिँ हाम्रो मेलामा पुग्दैछ। यहाँ चाहिँ एरोप्लेन पनि रहेछ यहाँ चाहिँ
अब हामीलाई यसमा चढ्नु पर्ने हुन्छ।
हो। अब हामीलाई चाहिँ यसमा चढ्नुपर्छ हो। चढेर चाहिँ हामी त्यो मेलाभित्र चाहिँ जानुपर्छ हामी। यो एरियामा चाहिँ दामी दामी पार्कहरू छ। तपाईँलाई चिप एन्ड बेस्टमा चाहिँ राम्रो राम्रो ठाउँ, फोटोजहरू, भिडियोजहरू राम्रो राम्रो निकाल्नु सक्नुहुन्छ होइन। तर यो मेरो भाइले चाहिँ, यो मेरो भाइ र बहिनी चाहिँ यो के अरे यो मिररमा देख्दो रहेछ।
फेरि म आउँदा
हुन्छ, अब तपाईँहरूलाई चाहिँ म उता पुगेर देखाउँछु ल। हामी चाहिँ यहीँ उत्र्यो आधी बाटोमै, किनभने चाहिँ यहाँनिर चाहिँ पुरा ट्राफिक छ। अन्त युटर्न चाहिँ ऊपर गएर घुमेर आउनुपर्छ त लामो पर्छ। यहाँ चाहिँ ट्राफिक पुलिसले बन्द गरिदिएको रहेछ होइन। This is my brother. मेरो भाइ चाहिँ आज हाफ प्यान्ट कान्छा भएर आएको छ हो।
हातले लगाउनु पर्छ कोही कोही बेला।
अन्त बहिनी चाहिँ यहाँनिर यस्तो भएर आएको छ।
अबि यहाँ यस्तो छ
मलाई देखा अनि अब रोड क्रस गर्नु चाहिँ आउँदैन नि फेरि, कसरी गर्नु हो? यस्तो गाडी छ, कसरी रोड क्रस गर्छ? यसरी हिँड्दैछ हिल लगाएर।
यहाँदेखि स्लोली पारामा
आज चाहिँ उयो बाठी भयो है। फाइनली हामी चाहिँ आइपुग्यो रोड क्रस गरेर मुस्किलले होइन। आज चाहिँ पुरा क्राउड छ यहाँनिर। खोइ भाइ एकछिन नै, खोइ अब म चाहिँ, मलाई चाहिँ कसरी देखाउनु म अब। यसरी आइपुग्यौ हामी चाहिँ। ओ आज चाहिँ मैले बाल चाहिँ यस्तो गरेको छु, एकदमै भयानक देखिरहेको रहेछ मलाई चाहिँ। कस्तो तालु ठुलो देख्दैछ। आयो एकदमै आज चाहिँ कपाललाई यस्तो गरेर स्टाइल मारेर आएर चाहिँ यस्तो क्लिप लगाइदिएको त तालु चाहिँ अत्रो देख्दैछ त हौ। भाग्यमानीको निधारै ठुलो भनेको जस्तै छ।
भाग्यमानीको निधारै ठुलो अरे।
बित्थामा गएको ल ज्याकेट चाहिँ।
यहाँले अब गर्लफ्रेन्डको बोक्नु त पाएन, दिदीकै बोक्नु पर्यो लुगाहरू। हो यस्तै छ जिन्दगी
त्यही त, केही हुँदैन। दिदीलाई सेवा गरे पो मेवा पाउँछ। अम्बो के हो त्यस्तो यत्रो भिड।
त्यसैले त छिटो आऊँ भनेको
यहाँ त पुरा क्राउड छ त।
चाहिँ होइन गाइस। एरोप्लेन रहेछ अब यहाँ चाहिँ एरोप्लेन रहेछ। म त्यही एरोप्लेनमा चढिकन उडेर जानु पर्यो भनेको। अब यो एरोप्लेनमा उडेर जान्छु म सधैँभरिको लागि।
यस्तो भिड रहेछ है,
अफर
ओभरै भिड छ यहाँ चाहिँ टिकटको लागि। अब हामी चाहिँ यस्तो साह्रो एक्साइटेड चाहिँ छैन, बोरिङ लागेर आएको, तर यहाँको मान्छेहरू चाहिँ यस्तो एक्साइटेड हुँदो रहेछ, यस्तो क्राउड। यस्तो छ यहाँ चाहिँ। यो चाहिँ एरोप्लेन, जो जसलाई एरोप्लेन नचढेकोहरूलाई चाहिँ एरोप्लेनमा चढ्नुपर्छ। यस्तो क्राउड छ है तर 100 रुपिसको टिकट।
हातबाट टिकट चोरी पनि लग्दिनँ है,
यस्तो गरेर पक्रिनु, यस्तो यस्तो गरेर पक्रियो।
हातबाट टिकट चोरेर लगिदिन्छ होला। कस्तो डरलाग्दो भिड छ यहाँनिर।
टिकट चाहिँ दिएर हामी भित्र पस्यो। अब चाहिँ एरोप्लेन, ओए एरोप्लेनमा बस्यो हामी चाहिँ।
अब एरोप्लेनमा उड्ने हामी ल।
एरोप्लेनमा उठ्नुलाई यति पैसा नि फ्याँक्नु अरे, यति धकाधकी हो।
एरोप्लेनमा 100 रुपियाँ मात्रै हो, 100 रुपियाँ मात्रै 10,000 जस्तै। अब यो एरोप्लेनमा बस्नुको लागि चाहिँ यो चाहिँ है एकछिन भित्रको नजर यस्तो हुन्छ।
भित्र चाहिँ
यो ठाउँमा चाहिँ हरेक दिनमा हरेक टाइममा चाहिँ यहाँनिर केही न केही एक्जिबिसन लाग्छ। घरिको कश्मीर अरे, घरिको के अरे, के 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 लागेको छ, त्यही भएर मान्छेहरू
यहाँ बस्ने सिट पनि छ हो।
अब यस्तो छ यहाँ चाहिँ बस्नुहोस् भन्दैछ एयर होस्टेसले।
एरोप्लेनभित्र चाहिँ यस्तोहरू छ। अब यहाँ बसिकन चाहिँ उड्नुपर्छ।
अब यहाँ चाहिँ यस्तो छ, यी एरोप्लेनभित्र बसेको छ हामी हो।
सिट नम्बर खोज्नु परेछ अब।
यहाँनिर एयर होस्टेसहरू पनि बसिरहेछ भित्तामा टाँसेर हो। ए लास्ट टाइम पनि सेम थियो म सोनियाहरू आउँदाखेरि।
अस्ति राम्रो फोटो
यस्तो छ, यस्तो रहेछ भित्र चाहिँ।
बहिनी हो यहाँनिर बसिरहेको छ हो। यो चाहिँ हाम्रो भाइ हो, यो चाहिँ हाम्रो भाइ हो, एक नम्बर भन्दैछ हो।
यो चाहिँ म
यो चाहिँ हाम्रो भाइ हो। यहाँ चाहिँ टेडी बियर रहेछ, ग्रिन कलरको दामी बनाएको छ। यहाँ चाहिँ हरेक टाइम हैदराबादमा यो चाहिँ बनाएको हुन्छै हुन्छ। अब यसरी बसिरहेछ, भित्र पनि जानुपर्छ, फोटो खिच्नुपर्छ, आएको छ यसैको लागि। ए फोटो हो। यस्तो सानो सानो नानीहरू पनि लिएर आउँछ है यहाँ चाहिँ यसरी। आमामामामामा क्राउड छ हो, न फोटो खिच्नु पाउँदो रहेछ हो, भैया पार्टीहरूले दिँदैन रहेछ हामीलाई चाहिँ। यहाँनिर चाहिँ एकदम यस्तो छ है। अनि हामी चाहिँ यस्तो छ। म चाहिँ होइन,
म चाहिँ
कहाँ गयो मेरो भाइ? मेरो भाइ चाहिँ यहाँ छ।
यता हेर है, रियल रियल होइन, भेनम भेनम।
यहाँ चाहिँ डान्स गर्दा पनि हुन्छ है, एकदम मजा आउँदैछ यसरी इन्जोय गर्नु पनि होइन। चुप भेनम, यो चाहिँ भेनम हो। खतरा छ त रहेछ यहाँनिर, डान्स गर्दैछ। नाचिदिउँ न गएर हामी पनि। मान्छेहरू आएको आएको रहेछ। यो एक्जिबिसन चाहिँ दामी लाग्छ नि हामीलाई, तर यहाँ चाहिँ दुबईको फिलहरू सबै गराइदिन्छ यो बुर्ज खलिफाहरू। यो चाहिँ एकदम केहीको टेन्सन छैन, सबै सहर लाग्छ। यो चाहिँ हरेक मन्थमा एउटा एउटा एक्जिबिसन लाग्छ। नेपाली सङ पनि बज्दैछ यहाँनिर चाहिँ। यो एक्जिबिसन चाहिँ एभ्री मन्थ लाग्छ हैदराबादमा होइन, तर नयाँ नयाँ कुरा लाग्छ। अब अहिले चाहिँ दुबईको लाइक यस्तो लागेको रहेछ होइन। हामी चाहिँ अब यहाँभित्र पस्नु आँटेको छ होइन, त्यो भएर चाहिँ अब चाहिँ यो भित्र चाहिँ 1 घन्टा लाग्छ, 1-2 घन्टा लाग्छ होला है।
ए ओइ भाइ, भाइ ओइ भाइ, उयो रहेछ,
एग्जीबिशन ऑफिस आकर अपने
ऊबाट बसिरहेछ।
एग्जीबिशन ग्राउंड में 100 का लड़का मिला है। आप जो ब्लैक कलर का शर्ट पहना हुआ है।
हाम्रो बहिनी चाहिँ हराएको बहिनी चाहिँ यहाँ छ है बिचरा, कस्तो गनाएर झन्डै मरे।
म सास फेर्नु नसकेर भागी भागी साइड साइड भन्दै भन्दै निस्केर
एग्जीबिशन वाली आवाम से गुजारिश की जाती है कि आप अपने mobile phone, money purses, ATM card और कीमती जेवरात हिफाजत से रखें।
Okay okay
जेब कतरों से होशियार रहे।
तिमीलाई प्लाजो चाहिरहेको थियो
सभी से गुजारिश की जाती है कि अपने छोटे बच्चों का खास ख्याल रखें और mobile phone, money purses, ATM card और कीमती जेवरात हिफाजत से रखें।
okay,
जेब कतरों से होशियार रहे
चेप कत्रा होसियार हो तुम्हारा जेब में खतरा है।
और बाहर निकलने का रास्ता सैंडविच के बाजू से बाहर निकलने का रास्ता है।
जेब में मेरे बैग में कुछ भी नहीं है, मैं सब ऑनलाइन है। मैं फोन को संभाल के रखना है पर जेब में कुछ भी नहीं।
सभी से गुजारिश की जाती है, सैंडविच के बाजू से बाहर निकलने का रास्ता है।
अब यहाँ चाहिँ तपाईँहरूलाई मार्केट देखाउँदैछु म होइन।
सैंडविच के बाजू से बाहर निकलने का रास्ता है।
कुर्ताहरूको कलेक्सन एकदमै राम्रो हुन्छ। औ यहाँ हेर्नु न पाकिस्तानको कुर्ता।
यहाँ होइन, मैले कहाँ देखेको थिएँ?
దయచేసి వస్తువులని జాగ్రత్తగా చూసుకోండి.
अन्त
Mobile phone, money purses, ATM card మరియు బంగారు ఆభరణాలను జాగ్రత్తగా చూసుకోండి.
यस्तो छ हो,
జేబు దొంగలుంటారు జాగ్రత్త.
कताबाट छिर्नु हौ?
జేబు దొంగలుంటారు జాగ్రత్త. దయచేసి వస్తువులని జాగ్రత్తగా చూసుకోండి.
यो चाहिँ यस्तो छ, एकदम राम्रो कलेक्सन पाउँछ यहाँ चाहिँ चिप एन्ड बेस्ट क्वालिटीमा प्राइसमा तपाईँहरूले।
तलपट्टि जुत्ता
तर म चाहिँ यस्तो हिल्स चाहिँ ज्यादा लाउँदिनँ, त्यही भएर म हेर्दिनँ हो, किनकि मैले आज जुन लगाएको छु त्यो पनि बहुत साह्रो पर्दैछ मलाई। तर फ्ल्याटको कलेक्सन एकदम राम्रो रहेछ,
हेर्छ क्या?
हेर्दिनँ
नहेरौँ ल।
नहेरौँ। ए ओ यस्तो छ। अनि केटीहरूलाई जसलाई चाहिँ कुर्ता मनपर्छ, कुर्ताको कलेक्सन चाहिँ एकदमै राम्रो कुर्ता सुटको होइन। त्यो चाहिँ हामी राम्रो खाना खाँदैन अरे कि, त्यही भएर हाम्रो साइजको लुगाहरू अरे यो चाहिँ भैयाले हामीलाई कस्तो बेइज्जती गरे, हामी राम्रो खाना खाँदैन अरे, पुरा स्लिम फिगर छ अरे हाम्रो। हामीलाई थाहा छ हामी कतिको स्लिम फिगर छ भनेर हो। एकदम छान्दैछ, अनुहारै ढाकेर बस्ने मान्छेहरू त झन् हेर्छ कि, तर लगाएर चाहिँ कालै लुगा भक्कै लगाउँछ मान्छेहरू। स्लिम फिगरले हेर्दैछ, भात नखाने मान्छेले हेर्दैछ, ए लुगा हेर्दैछ। What orange उयो राम्रो छ त, उ त्यो
कुन चाहिँ यो होला?
हाँ वो वाला, यो वाला चाहिँ पसन्द आया। सस्तोको चाहिँ हेर्दैन, ओन्ली 1 हो। अन्त यहाँ चाहिँ यसो ट्राई गरेर हेर्नुपर्छ। नो चेन्जिङ रुम, ट्राई।
ला के भएको यो?
ट्राई गरेका केही छैन, यहाँ ट्राई गर भन्दैछ, केही होइन। अँ भयो त, ठिकै छ नि, निकालिदियो त्यो।
ठिकै छ त।
खै
हेर त खै, ओ दामी।
यो ठुलो भयो, ठुलो भयो मलाई।
तर पनि हल्का सिलाउनु मिल्दैन, सिलाउनु मिल्छ होला हल्का साइड साइडमा यस्तोमा नि के गरेर अलिक कुची कुची हो नि त, इलास्टिक हो नि त, हल्का सिलाउनु मिल्छ, सिलाउनु मिल्छ होला।
इलास्टिक हो, इलास्टिक हटाउँछ होला हौ, सिलाउँदा
मलाई यो राम्रो लाग्यो।
राम्रो छ यो।
राम्रो छ नि भाइ।
राम्रो छ।
ठिकै छ, राम्रै छ नि।
दामी दामी।
तिमीलाई त हुन्छ होला, तिम्रो हाइट आउँछ।
तपाईँलाई हुन्छ, तपाईँकै लागि होइन यो।
ल
अझै हेर्नु गएको यो लुगाहरू।
ओ
यहाँ चाहिँ लुगा चोर्छ भन्ने साइको हो। हामीले बोक्दाखेरि पनि होइन अरे, उनीहरूलाई दिनु अरे हो, उनीहरूले बोकेर पछि पछि हिँड्छ अरे हो। यो
यहाँ हेर,
यो हेर सेम उयसमा थियो सबानामा।
उठाऊ।
ए तर यो चाहिँ अलिकति यस्तो छ हेर, मैला छ।
उठाऊ,
म तिमीलाई किन उठाऊ भन्दैछु, हेर मैले यति दाम दामको उठाउँछु होइन, त्यो ठिकै हो नि त।
धुँदा भइहाल्यो।
तर यो जामा त
यस्तो लुगाहरूले चाहिँ सेक्सी देख्छ है।
मैले फेरि अझ एउटा पाएँ होइन, यो चाहिँ मैले सावानामा देखेको थिएँ, अहिलेदेखि लिन्छु भनेर, बट मलाई यहीँनिर पाएँ।
ल उठा,
यो पनि राम्रो छ,
राम्रो छ भगवान्, तिम्रो हाइट अग्लो छ नि।
नाइटी जस्तो देख्दैन भरे।
ये कपड़े से अच्छा देखेगा।
अच्छा देखेको
यिनीहरूले यहाँनिर सब्जी किनेको कि लुगा किनेको, यति बेसी लुगा किनिसकेको छ हो।
ल
यहाँ अल्छीलाई मेरो खुट्टा दुखिसक्यो, यहाँ उभिँदा उभिँदा यहाँ पक्रिँदा केटी भइसक्यो म यहाँनिर।
यहाँ हेर एउटा यो ओरेन्ज कलरको
अझै हेर्दैछ यहाँ।
उयो कुन चाहिँ हो रेड? यो टी सर्ट हो,
यो भेष हो, यो चम्पा चमेली टाइपको भेष हो यो चाहिँ हो।
यो ओरेन्जवाला। ल ठिक छ, त्यसो त्यतिकै गरिदिए ल।
यस्तो चाहिँ क्रपमा भएको भए राम्रो हुन्थ्यो। अरूलाई यो ल्याऊ भन त, यो ल्याऊ भन, यहाँ हेर, यहाँ हेर, यो चाहिँ लियो खासमा चाहिँ स्पेसल तिम्रो लागि।
खुट्टा दुखिसक्यो। अब फेरि एउटा भेट्यो हो, एउटा फेरि
बाजी पहिले बच्चों को पकड़ो जी।
ए पाएँ मैले अर्को एउटा दामी पाएँ।
फेरि दामी भेट्यो हो, दामी रहेछ है, स्याटिस भेट्यो।
यी
यो सेटिस रहेछ साँच्चै। हेर
ए मेरो मेन
अरू चेक गर्दै जाऊ हो, पुरा यो खाली गर्दा
बिल कितना उठेगा पता नहीं, लुगा लेके लेके इधर ले लेकर इधर लुगा ले लेकर।
दामी छ नि।
तर साह्रै छोटो होइन भाइ।
हाँ
यो हाफ प्यान्ट, ए यो हाफ प्यान्ट रहेछ है होइन?
के हुन्छ अन्त?
औ यो हाफ प्यान्ट
अन्त दामी छ त अन्त।
राम्रो छ।
पछाडि पछाडि हेर न, राम्रो राम्रो छ हौ, मैले बेसी चाहिँ भेटाएको।
खास खास कुराहरू चाहिँ अलिक पछाडि पछाडि लुकाएको रहेछ नि त।
सुन्दैन नि त। अलि ल,
बाप्रे कसम, सो फन्टास्टिक।
अलि ल।
हेर झोलामा पनि प्याकेट प्याकेट भरिरहेको जस्तो लुगा होइन, त्यो चाहिँ कहिले झोला छ हेर्नु
लु भयो भयो भयो, जाउँ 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 जाउँ। यिनीहरूले यहाँनिर वाक्कै बनाएछ कि लुगा छान्दा छान्दा है,
यो दामी छ त।
होइन।
सबै राम्रो राम्रो चाहिँ उठाइसक्यो यहाँनिर हो, एउटा राम्रो छोडेको छैन यहाँ, सबै राम्रो राम्रो उठाइसक्यो यहाँको।
जति कि हामीले हेरिसक्यौँ नि,
हो गया मेरे को तो मिल गया। ए हो, अब चाहिँ बिल गर्नु
अब चाहिँ बिलपट्टि लागौँ, जाउँ
जति होइन मेरोमा,
बिलपट्टि लागौँ। अब यहाँ कतिवटा लुगा, कतिवटा छ टोटल, कतिवटा?
ओ अझ एउटा छ नि। नहीं नहीं, अलग अलग है भैया।
अलग अलग है, सारे अलग अलग है।
चार।
आमा चारवटा तेरो, चारटै? बापरे चारवटा चारवटा लुगा। 1200 घाटा लाग्यो दुईजनालाई, 600 600 600।
तर पनि यो चाहिँ राम्रो छ। ए
भाइ, ओइ भाइ, यो ड्रिम क्याचर लिउँ।
कुन चाहिँमा चाहिएको ब्लूमा
मेरो भाइले किन्नु दिएन मलाई होइन। यस्तो जुम, यस्तो ए यस्तो पुरा छ मेरोमा अलरेडी I have.
कतिको दाम?
मैले चाहिँ यस्तो भनेको थिएँ होइन। यहाँ चाहिँ मलाई चाहिएको कुर्ताहरू चाहिँ यहाँ रहेछ।
1000 रुपियाँबाट स्टार्टिङ रहेछ, 1000 रुपियाँबाट स्टार्टिङ रहेछ।
यो चाहिँ पाकिस्तानी कुर्ता, यस्तो दामी कलेक्सन छ होइन। यहाँ चाहिँ हेर, उयो हेर्नु, हेर यस्तो
राम्रो देखिहाल्यो
कस्तो देख्यो मलाई भनिदिनुहोस् गाइस।
भाइलाई, राम्रो देख्यो। म त्यो स्पाइडरम्यानको आँखा
खै मेरो भाइलाई त स्पाइडरम्यानको आँखा जस्तो देख्दैछ है। खै यहाँले त हेरौँ।
नाभेद, यो भी राम्रै छ, यो भी राम्रो छ, यो अलिक युनिक देख्दैछ तिमीलाई। कालो त एभ्री टाइम इस्तेमाल गर्छ नि। यो राम्रो देख्दैछ नि भाइ।
हेर भाइ, यहाँनिर चाहिँ यस्तो खाने ठाउँ रहेछ, खेल्नेहरू छ यस्तो। यहाँ हामी आइपुग्यौँ। अब चाहिँ जानुपर्छ फर्केर।
मलाई सास फेर्नु गाह्रो भयो के भन्नु,
ए सबैको पसिना गराएर सास फेर्नु साह्रो पऱ्यो होइन। त्यो हामी पनि गराउँथ्यो होला के गर्ने।
हो कि के हो त्यो चाहिँ? आम्मा मान्छेले यो खालको खाइदिँदैछ। यस्तो छ यहाँ चाहिँ हालेर मान्छेहरूले चाहिँ अत्तो अत्तो रोटी जस्तो के हामी पनि खाऊँ भनेर ट्राई गरौँ भनेको, तर पुरै ठुलो भयो यो चाहिँ हो, तिनजनाले पनि खाइन सक्नु खालको छ।
खुसीले हिर्काउनु थियो है।
वा उयो चाहिँ के गर्नुपर्ने हो? हटाएर चाहिँ के हो यो हटाउनु पर्ने, झारेर चाहिँ के गर्नुपर्ने हो? लानुपर्ने हो गिलास एकैपल्टमा झारेर चाहिँ त्यो चाहिँ एकैपल्टमा झर्छ नि अन्त।
कहाँ झर्छ? झर्दैन त्यही कारण त
बहिनीलाई चाहिँ नि चड्डी लगाएर आएछ भने चाहिँ पुरा रिस उठेछ हो। म चाहिँ फाइनली अब लेदर ज्याकेट लगाएँ।
यहाँ पनि हेरेँ नि मैले, छैन रहेछ।
अब चाहिँ हामी फर्किन्छौँ, त्यहाँदेखि तपाईँहरूलाई जाँदाखेरि भन्छु ल। अब यहाँबाट निस्किन्छु।
हट भएर
यहाँ हेर न,
हेरेको
अलरेडी मेरो त अनलाइनमा पनि आइरहेको छ होइन पार्सल, यति यस्तै कामकोहरू, तर पनि अब केटीहरू त अकेले पुगेन हो।
यो चाहिँ पार्टीमा जाँदा लाउने हो।
एउटा मात्रै लिन्छ। फाइनली निस्केको होइन। यहाँ चाहिँ यस्तो ठुलो लेक छ, आइज हेर्नु, यस्तो ठुलो लेक छ हो। यो चाहिँ डाक्टर अम्बेडकर भन्ने चाहिँ यहाँनिर देख्दैछ हो। यो चाहिँ मेरो रुमबाट पनि देख्छ यो डल्लै भ्यूहरू चाहिँ होइन, डल्लै यो ठुलो छ यो लेक चाहिँ। यहाँ पर पनि एउटा पार्क छ कि भाइ, दामी छ त्यो पार्क पनि।
इन्डियाको फ्ल्याग देखेको थियो नि।
इन्डियाको फ्ल्याग यो चाहिँ ठुलो छ, टाढोबाट यति ठुलो छ मजा। मान्छेहरू यस्तो लगाएर चाहिँ कसरी हिँड्छ, म चाहिँ सक्दिनँ। अब हामी जाँदैछ, यो चाहिँ बहुत ठुलो छ हो। हाम्रो गद्दी चाहिँ अन्त यस्तो भएर छ। यहाँभित्र चाहिँ बाइक कुद्दैछ, बाइक। फाइनली हामीले गाडी पायो, उक्कै भएको छैन हो। यहाँनिर भनिवरी गएको, यसलाई त काम लाग्दैन यो गर्लफ्रेन्डकै टेन्सन मात्रै, हामी चाहिँ घरको टेन्सन भइरहेछ। भोक लागिसक्यो, बहिनी त झन् रुनै आँटेको थियो।
हावापानी आउन आँटेछ।
हावापानी आउन आँटेछ भरेका हो, त्यस्तो हो मान्छेहरू ठिक छैन, त्यही भएर अब जाँदैछौँ हामी। ओके, फाइनली हामी चाहिँ घर पुग्यो, पुग्न आँट्यो। हाम्रो गल्लीमा छ होइन, एउटा बहिनी चाहिँ गयो, अब हामी म र भाइ छ हो। जाँदैछौँ त्यसरी स्पिड स्पिड हिँडेर। ओके, बाई बाई, फेरि भेटौँला। ओके, म चाहिँ रुम आइपुगेँ। अब हामी चाहिँ होइन, अब चाहिँ हात मुख धोएर लुगा फेरेर खाना खाएर सुत्छु। बिहान चाहिँ फेरि ड्युटी जानुपर्छ। Bye bye, good night.